दर्शकबिन, 13 वर्षीय खुसी राति साँझको बेला एकाएक 4 दिन भयो निस्केर घरबाट फर्किँदै फर्केन। दर्शकबिन, बिराटनगर हो घर र कहीँ आसपास इटरी, धरान, मरौँ कहीँ छ कि भन्ने कुरा छ र उहाँको आफ्नो आमा आउनुभएको छ, एकदम पीडामा छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब यो भिडियो तपाईँले सेयर गरेर एउटा धर्म गरिदिनुहोस्। यहाँ फोटो भएको खुसीको फोटो देख्नुभयो भने हामीले तुरुन्तै कल गर्नुहोला, नत्र भने प्रहरी नजिकैको प्रहरी कार्यालयमा फोन गरेर बुझाइदिनु होला। नमस्ते।
नमस्ते, मेरो छोरी हराएको चाहिँ आज 4 दिन भयो।
हजुर।
अनि अब कहाँ गयो, कहाँ के गर्यो, अब कहाँ छ के छ थाहा छैन होइन। अनि अब भनेर यहाँ जान्छु उहाँ जान्छु भनेर नि गएको छैन। अनि 5:30 बजीतिर गाडी चढेर गएको अरे सानो फुच्चेलाई लगेर। अनि त्यो फुच्चेले चाहिँ अब त्यही भनिराखेको छ, गाडी चढेर गयो खुसी त भनेर भन्दै थियो। अनि म त त्यतिखेर बाख्रालाई घाँस काट्न भनेर गएको थिएँ, त्यतिखेरै हिँडेको रहेछ। अनि अब जहाँ जे भए पनि हजुरहरूले होइन सबैले सहयोग गर्नु होला। मलाई एकदम टेन्सन भइराखेको छ, रात दिन मलाई निन्द्रा लाग्दैन। नानीलाई कता कसले कता लगेर मारेर फ्यालिदियो कि के गर्यो होइन थाहा छैन। अनि अब टेन्सन आमाको मन हो, टेन्सन अब छोराछोरी अब सानो बच्चा हो, 13 वर्षको बच्चा हो, ठुलो उमेर भएको भए त अब म पनि खोज्दिनँ थिएँ, आफै आउँछ भनेर उयो हुन्थ्यो। अब 13 वर्षको बच्चा हो होइन। हजुरहरूले जहाँ जहाँ जुन कुनामा भए पनि हजुरहरूले हेरेर यति सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुरको नाम चाहिँ?
मेरो कमला कामत हो।
ए, खुसी के कामत?
हजुर, खुसी कामत।
कहाँनिर घर चाहिँ हो?
मेरो बिराटनगर रोड सिसोको हो।
अब तपाईँको छोरी बेलुका साँझको बेला बस चढ्यो भन्नुहुन्छ, निकै अचम्म छ। उहाँको साथीभाइमा पो गयो?
छैन, गएको छैन, सबै मैले खोजिसकेँ।
अनि साथीभाइलाई सबै फोन मामालीतिर?
मामालाई आफन्तकोमा कसैकोमा नि गएको छैन त।
तपाईँको विचारमा कुन आसपासमा छ जस्तो लाग्छ? ट्याक्कै मलाई भन्नुहोस् त।
यो भोजपुरतिर गयो कि भन्ने मलाई चाहिँ शङ्का लागिरहेको छ।
भोजपुरतिर?
हजुर।
भोजपुर, धरान?
हजुर, धरान, भोजपुर, इटहरी, अब त्यो यतै कतातिर छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको छोरी हराउनुभन्दा कोही त्यस्तो थिए कि घरमा आउजाउ गर्थे?
कोही पनि छैन त्यस्तो, कोही आउजाउ केही छैन।
केही छैन।
हजुर।
तपाईँलाई थाहा छ होला, अहिले धेरै भाइरल पनि भएको छ। 13 वर्षदेखि 17 वर्ष 18 वर्ष बिचको केटीहरू अथवा ती बहिनीहरूलाई अहिले एकदम लाने, भर्सक भारततिरै लाने, हरेक हरेक कुराहरू लोभ लालच देखाएर आमा बाउको कुरा नमान्ने गरी बनाउने यस्तो खालको भइरहेछ। फटाफट हराएको छ बच्चाहरू।
त्यही भएर मलाई पनि अब डर लागिरहेको छ होइन, कता कसले मारेर पो कता जङ्गलतिर फ्याल्यो कि भनेर टेन्सन लाग्छ। नानी जहाँ छिस् यो भिडियो हेरेर आइज, सम्पर्कमा आइज, मलाई म केही भन्दिनँ, आइज त जसरी पनि आइज, म त्यही भन्न चाहन्छु।
केही पनि भन्दैन होइन? त्यही भन्नु। प्रहरीकोमा चाहिँ दिनुभएको छैन?
दिएको छु।
के भन्छ प्रहरीहरूले?
अब उहाँहरूले तपाईँहरू पनि उयो गर्नु होइन, हामी पनि यहाँबाट उयो गरिदिन्छौँ भन्नुभएको छ।
अब खुसी तपाईँको छोरी 13 वर्षको, अब छोरा भए त जतासुकै जाओस् जेसुकै गरी खाओस् होइन, छोरी मान्छेलाई कति अप्ठ्यारो हुन्छ तपाईँलाई त थाहा छ, सबैलाई थाहा छ।
हजुर, अब त्यो बच्चा छ, ठुलो मान्छे भयो भने त होइन टेन्सन पनि हुँदैन थियो, सानो बच्चा छ, त्यसको बुद्धि केही छैन। अनि त्यही भएर अब कता गयो कि अब कसले मारेर पो कता फ्यालिदियो कि भनेर एकदम अब डर लागिरहेको छ।
कतिको हाइट छ लगभग?
हाइट त अल्गी छे, 5.5 फुट 6 फुटै छे अल्गी, मभन्दा पनि अल्गी छे, मोटी छे।
ए, अनि कसरी 13 वर्षमा त्यत्रो भएको त नि?
अब त्यो सानैदेखि अब आमाले अब त्यही त हो नि, अब छोराछोरीलाई माया गरेर हुर्काएको होइन। अहिलेसम्म मैले एउटा थाल पनि मोल्न लगाएको छुइनँ, त्यति सुखले मैले हुर्काएको। त्यही भएर अब के भएर हिँडी थाहा छैन मलाई।
होइन, त्यसो भने त हामीभन्दा अर्को पो रहेछ त।
हजुर, अर्को छ।
ए, तपाईँ नि अर्को हुनुहुन्छ नि, मभन्दा अर्को हुनुहुन्छ तपाईँ। त्यो भएर त्यस आमा गुणको छोराछोरी हुन्छ नि त।
हजुर। हजुर हजुर।
दर्शकबिन, यसो झट्टै हेर्दाखेरि खुसी 13 वर्षको नदेखिने, जब यसो झट्टै हेर्दाखेरि अब अनुहार कलिलो हो, 18, 19, 20 वर्षको जस्तो देखिने, तर मात्र 13 वर्ष मात्र पुगेछ उमेरले गर्दाखेरि उहाँको जन्मदत्ता। त्यस कारणले तपाईँले यो भिडियो सेयर गरिदिनु होला, किनभने तपाईँले 13 वर्षको जस्तो नलाग्न सक्छ। मट्टी र अल्की र भर्खरकी थियो भने मलाई कल गर्नु होला, यो फोटो खुसीको हो। अन्तमा के छ भन्नु त, सम्पूर्ण यो त देश विदेशबाट यसो सेयर गरेर नेपालमा आउने सम्पूर्ण यो भिडियो हेर्ने बित्तिकै सेयर गर्यो भने तपाईँको छोरी भेट्न सकिन्छ।
हजुर, सबै सहयोगी मन भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू होइन, सबैलाई भन्न चाहन्छु म, जहाँ हजुरहरूले भेटे पनि मलाई त्यो उयो गरिदिनु होला, म सम्पर्क नम्बर सम्पर्क गरिदिनु होला, मलाई उयो गरिदिनु होला भन्न चाहन्छु।
कति हो तपाईँको नम्बर भन्नुहोस् त?
मेरो नम्बर त हेर्नुपर्छ हौ सर, मलाई पनि अब त्यति त उयो छैन यहाँ।
छैन?
हजुर।
ल ठिक छ, तपाईँको नम्बर म राख्दा हुन्छ?
हुन्छ।
ल दर्शकवृन्द, यो भिडियो तपाईँले पक्कै नै कमेन्ट र सेयर गरिदिन्छ भनेर आश गर्दै, खुसी बहिनीले यो भिडियो हेर्दैछ भने बुनु तिमी आऊ, आमाले केही भन्दैन, किन भन्दाखेरि तिमी अहिले उमेर पनि पुगेछौ न, के कुरा राम्रो हो के कुरा नराम्रो हो भन्ने बुझ्ने त्यो उमेर पनि छैन, अल्को भएर मात्रै हुँदैन होइन, त्यहाँनिर गिदीमा नि भरिनुपर्छ कि त्यो मेमोरी भरिनुपर्छ होइन। 13 वर्ष 15-16 वर्षको मान्छेको मेमोरीमा त्यो गिदी भरिएको हुँदैन, त्यो कारणले पनि तिमीले यो कुरा भिडियो हेर्ने बित्तिकै मम्मीले कल गर्नु होला, नत्र मलाई कल गर्दा नै हुन्छ।